जय जय श्री राधेश्याम। सम्पूर्ण धर्म अनुरागी भक्त सज्जनवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। उनै भगवानका मंगलमय गुणानुवाद एकादशी महात्म्य तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। जनार्दन भगवान कृष्णचन्द्र परमात्माले पञ्च पाण्डव मध्येका जेठा पुत्र युधिष्ठिर महाराजलाई बताउनु भएको कथा मैले पनि तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। आश्विन कृष्ण पक्षमा पर्ने एकादशी कथा व्रत, यो व्रतको विधान के हो, यो व्रत कसरी गरिन्छ, यो व्रत बस्दा के के खाना हुन्छ, के के खाना हुँदैन, यो व्रत बस्दा भगवानको के के नामबाट मुक्ति प्राप्त हुन्छ भन्ने अनेक प्रकारका प्रश्नहरू युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुभएको छ। पञ्चाङ्गको हिसाबले 11औं दिनको तिथिलाई एकादशी भनिन्छ। औँसी पछिको एकादशी अनि पूर्णिमा पछिको एकादशी गरेर महिनामा दुई पटक पर्दछन्। औँसी पक्षको एकादशी शुक्ल पक्ष र पूर्णिमा पछिको कृष्ण पक्षको एकादशी पर्दछन्। असोज कृष्ण पक्षमा पर्ने एकादशीको नाम इन्दिरा एकादशी हो। यो एकादशी व्रत बस्दाखेरि भगवान परब्रह्म परमात्मा श्रीहरि भगवान विष्णुलाई पञ्चामृतद्वारा स्नान गराएर अनि धूप दीप नैवेद्यद्वारा पूजा गर्न सकिन्छ, भगवानको आरती गर्न सकिन्छ, भगवानको मंगलमय भजन गाउन सकिन्छ। यसरी व्रत बस्यो भने आफ्नो जीवनको कर्म, महत्त्वपूर्ण कर्म चाहिँ भगवत प्राप्त गर्नको लागि अत्यन्त सरल अनि सहज साधन बन्दछ। त्यस कारणले गर्दा हामीले जे जति भक्तजनले एकादशीको व्रत बसेका छैनौँ भने यो अझ पितृपक्षमा पर्ने भएको कारणले गर्दा आफ्नो अकालमा परेका शस्त्र अस्त्रद्वारा अनि दुर्घटनाबाट मरेका पितृहरूको उद्धार गर्न छ भने तपाईँले यो एकादशीको व्रत बस्नुहोला। सम्पूर्ण पितृहरूको तारण गर्नको लागि यो एकादशीबाट सबै पितृहरू तर्नेछन् भन्ने पूर्ण विश्वास पनि छ। एउटा पौराणिक कथा अनुसार सत्ययुगमा महिष्मती सहरमा इन्द्रसेन नाम गरेको राजाले राज्य गर्नुहुन्थ्यो। उहाँको राज्यमा आनन्दमय ढङ्गबाट, मङ्गलमय ढङ्गबाट, भक्तिमय ढङ्गबाट राज्य चलिरहेको थियो। पुत्र पुत्रीहरू अनि सन्तानले भरिपूर्ण भएको राज्य थियो। राज्यमा चलाउँदा चलाउँदै एक दिन राजसभामा बसिराख्नु भएको थियो। त्यही राजसभामा चलिरहेको बेलामा महर्षि मुनि नारद मुनि आउनुभयो। नारद मुनि आएपछि इन्द्रसेन नाम गरेको राजाले एउटा उच्च आसन दिएर ऋषि मुनिहरूलाई कसरी स्वागत गर्नुपर्दछ, कस्तो प्रकारको व्यवहार गर्नुपर्छ भनेर त्यो राजमहलमा आनन्दमय एउटा आसन दिनुभयो। आसन लगाएपछि अनि नारदजीले बताउनुभयो, हे मुनिवर, म यमलोकको यात्रा गरिरहेको थिएँ, त्यसै बेलामा मैले तिम्रो पिताजीलाई भेटेँ। यमलोक जाँदाखेरि भेटेँ अनि तिम्रो पिताजीलाई भेटेपछि मैले यही सन्देश लिएर आएको छु। अनि इन्द्रसेनले भन्दछन्, मैले त हाम्रो पिताजी इन्दिरा एकादशीको व्रत आनन्दमय ढङ्गबाट गर्नुभएको थियो, धर्म ज्ञानले परिपूर्ण भएका पिताजी त स्वर्ग जानुभयो भन्ने मैले विश्वास गरेको थिएँ, तर कसरी यमलोक पुग्नुभयो हे मुनिवर भनेर प्रश्न गर्नुहुन्छ। मुनिले बताउनुहुन्छ कि तिम्रा पिताजीले इन्दिरा एकादशीको व्रत गर्नुभएको थियो, तर व्रतलाई पूर्ण नगरिकन बिचमै छोड्नु भएको थियो, त्यही कारणले गर्दा यमलोक जानुभयो। अनि यो एकादशीबाट पूर्ण गर्नको लागि अश्विन कृष्ण पक्षमा पर्ने एकादशीको इन्दिरा एकादशीको व्रत मङ्गलमय ढङ्गबाट, आनन्दमय ढङ्गबाट पूर्ण गर्नु। यो पूर्ण गरेपछि बल्ल यमलोक होइन कि वैकुण्ठ लोकको यात्रा अत्यन्त सहज सरल बन्दछ भनेपछि यसरी नारद मुनिले बताएको कुरा सुनेपछि इन्द्रसेन नाम गरेका राजाका पिताले पितृपक्षमा पर्ने एकादशीको व्रतलाई पूर्ण गर्नको लागि भगवानका मङ्गलमय गुणानुवादहरू, भजन कीर्तन, जप तपहरू, यम नियमहरूलाई आनन्दमय ढङ्गबाट अगाडि बढाउनुभयो। यसरी इन्दिरा एकादशीको व्रतले गर्दा पिताजीको सम्पूर्ण पापहरू नष्ट भए, आफूले जानेर अथवा नजानेर गरेका सबै पापहरू पखालिएर गए। पितृपक्षमा पर्ने भएको कारणले गर्दा उहाँका सबै पितृहरू तरेर जानुभयो, वैकुण्ठ यात्रा जानुभयो अनि अन्तिममा व्रत बस्नुभयो। व्रत पूर्ण गराउनुको लागि द्वादशीको दिनमा ब्राह्मण भोजन गराउनु भयो। सोही ब्राह्मण भोजन गराएपछि ब्राह्मणहरूले पनि आशीर्वाद दिए अनि त्यही प्रकारको अनुक्रम चाहिँ अहिले पनि ब्राह्मण भोजन गराउने चलन चलिरहेको छ। यो पितृपक्षमा ब्राह्मण भोजन गर्दा पितृहरूको उद्धार हुने, पितृहरूलाई तारण हुने भन्ने पुराणहरूमा पनि बताइएको छ। यसरी कुन अब भगवानका मङ्गलमय गुणानुवाद, भगवानका भक्तिमय कथाहरूलाई आनन्दमय ढङ्गबाट यसरी यो कथा सुन्नाले पनि पितृहरूको उद्धार हुन्छ, आफ्नो पनि उद्धार हुन्छ। त्यस कारणले गर्दा यो कथाहरूलाई मनन गर्नु, ध्यान गर्नु अनि भगवानको कीर्तन गर्नु, भिडियोलाई लाइक, सेयर अनि कमेन्ट पनि गर्नु। यसबाट नै हामी सबैको उत्तर उत्तर प्रगति हुनेछ, जय जयकार हुनेछ। जय श्री राधे, जय श्री कृष्ण। हस्त नमस्ते।